Hello guys, welcome to the new day. यस्तो पानी परिरहेछ रुकुम पश्चिममा। भर्खर लुगा धोएर भ्याएको, लुगा धोएर भ्याउने बित्तिकै यस्तो ठुलो पानी पर्यो। बिचरा ऊ त्यहाँ एकजना दाइ त पुरै बोरा ओढेर हिँडिराख्नु भएको छ। यस्तो टेक्निकको टेक्नोलोजी पानी परेर यस्तो पुरै हरियाली छ अहिले। उता माथि चाहिँ बादल मजाले लागिरह, पुरै त्यहाँ माथिको डाँडै देखेको छैन बादलले। त्यो पछाडिको महोत्सव हुने भनेको त्यहाँ पनि टेन्डरको के के इस्युज भएर चाहिँ अहिले फेरि यहाँ महोत्सव गर्ने भनेको मान्छे चाहिँ जुम्लाको महोत्सवतिर गएछन्। अब त्यहाँ जुम्लाको महोत्सव सकिएपछि चाहिँ फेरि आउने रे। पिङ चाहिँ त्यहीँ राखिरहेछन्। अब त्यो पिङ पनि पुरै फिनिसिङ चाहिँ भएको छैन। यस्तै छ, ठुलो पानी पर्यो। यस्तै हुने हो भने त भोलि पर्सि अब प्लेन पनि आउन्न होला। एक्कासी यस्तो ठुलो पानी पर्यो। शीतलो छ, तर गर्मी मौसममा पनि शीतलो छ। यो अनारको बुटोमा पनि अनार मजाले फलिरहेछ। त्यो रातै त भइसकेको छ, खै नपाकेर हो कि के भएर यहाँ टिप्नु भएन। मजाले फल्या। तल खरको घर पनि रहेछ। यस्तो छ, यति राम्रो दृश्य देखिन्छ यहाँबाट चाहिँ, मजा आउँछ। यो झोलुङ्गे पुल, कहिलेकाहीँ सानसानो केटकेटीहरूले फेरि यो झोलुङ्गे पुलमा साइकल चलाइरहेको हुन्छन्। यस्तो पानी परिरहेछ, यो फुल पनि, यो पानी धेरै परेर फुल पनि उम्रिनै पाएन। भर्खर यो पुरै धेरै पानी परेको बेलामा फुल पनि खासै फल्दैन, हल्का फल्दै थियो। तलपट्टि चाहिँ यो पानी नपर्ने ठाउँमा चाहिँ फुल छँदैछ। चाहिँ यस्तो छ। यो त कागको खिच त। यस्तो पानी पर्दा नि यो कागले चाहिँ सावर लिए जस्तो गरेछ बिचरा। पानी पर्दा पनि आनन्द लिए कागले पनि। अरू साथीहरू चाहिँ कहाँ गएछन्? यो काग एक्लै बसेको बिचरा। पानी सायद धेरै समय त नपर्ला कि। यसरी नै बित्यो 2 दिनको बिदा। बिदा पनि भ्याइयो, फेरि भोलिबाट नयाँ दिनको सुरुवात हुन्छ। आजको लागि यति नै। भोलि फेरि नयाँ भ्लगको साथ भेट हुनेछ। त्यतिन्जेलको लागि बाई बाई, फेरि भेटौँला।